विदेशमा हुनुहुन्छ र हजुरले एनटिसीको रोमिङ सेवा एक्टिभ गर्न चाहनुहुन्छ, एक्टिभ गर्नुभएको छैन, आफ्नो नाममा भएको सिम विदेशमा लिएर आउनुभएको छ र अब त्यसको रोमिङ एक्टिभ गर्न चाहनुहुन्छ भने यो भिडियो हजुरको लागि हो। विभिन्न प्रयोजनको लागि जस्तै मोबाइल ब्याङ्किङ आदिको लागि, नागरिक एपहरू रेजिस्टर गर्नको लागि हजुरले आफ्नो नाममा भएको सिम विदेशमा चाहिन सक्छ र विदेशमा हजुरले एनटिसीको सिम प्रयोग गर्नुहुन्छ भने हजुरलाई इन्कमिङ जति पनि मेसेज छ, जस्तै ओटिपी कुनै ब्याङ्कको आयो भने त्यसको पैसा लाग्दैन, निःशुल्क हजुरले ओटिपी प्राप्त गर्न सक्नुहुन्छ रोमिङ एक्टिभ भइसकेपछि। रोमिङ एक्टिभ गर्नको लागि हजुरले केही गर्नु पर्दैन, सिम्पली आफ्नो नाममा भएको सिममा रोमिङ एक्टिभ गर्नको लागि विदेशबाटै हजुरले खासै केही मेहनत गर्नु पर्दैन। एउटा फर्म हुन्छ, यहाँ स्क्रिनमा देखाइरहेको छु। यो फर्मलाई हजुरले प्रिन्ट गर्ने, डिटेल भर्ने, लेप्चे हान्ने, त्यसपछि यहाँ देखाएको मेलमा यो फर्मलाई एउटा फर्मल मेल लेखेर मेरो नाम यो हो, मेरो मोबाइल नम्बर यो हो, कृपया मेरो यो मोबाइलमा रोमिङ सेवा एक्टिभ गरिदिनुहोस् भनेर मेल पठाउनु भयो भने रोमिङ एक्टिभ हुन्छ।